आज अमेरिका नेपाल सोसाइटीले आयोजना गरेको यो पिकनिक म्यारील्यान्ड स्थित अहिले नयाँ नेपाली मन्दिर बन्दै गरेको यो परिसरमा पिकनिक भइरहेछ। यहाँ बार्बेक्यू चल्दैछ, साथीहरू बार्बेक्यू बनाउन मस्त हुनुहुन्छ। यता खाने लाइन पनि त्यत्तिकै छ, रमाइलो छ। एकैछिन म तपाईँहरूलाई भित्र लिएर जान्छु जहाँ चाहिँ म यतै बाहिर थिएँ। केही सहयोग चाहिन्छ? महिला नेतृत्व केही सहयोग चाहिन्छ कि? यहाँ चाहिँ आज नेपाली परिकारहरू हामी देख्दैछौँ। अनि कस्तो छ नेपाली खाना आज?
हजुर, के छ खबर? ए, खाना त गजब नि, अब दिन पनि पिकनिक मनाउने जस्तै होइन।
तर यहाँ त तर यो त रित्तिसकेछ त।
हजुर, खै सानो छोरी?
बाहिरतिर खेलकुद पनि चल्दैछ, एम्बेसडर कप फुटबल, अनि यतातिर साइड साइडमा अरू खेलहरू भइरहेछन्। मलाई
अचार नअचार है।
एकछिन है, एकछिन है। ल ल ल सुरु गरौँ। धेरै खानु भएन है हजुर? हजुर नमस्कार नमस्कार, आरामै? हजुर म पनि आरामै छु। नारायण खरेल हराएको सूचना दिनु पर्ला भन्ने चाहिँ थियो, आज नारायण खरेल भेट्नु भएको छ यहाँ।
दाइ नमस्कार।
हजुर नमस्कार नमस्कार।
के हो दाइ? अनि ऊ मेरो सालो भाइ है, उहाँ चाहिँ हाम्रो रामप्रसाद। ए अनि कसले नचिन्ला यो संसारमा।
खेलाडीहरू, हाम्रो नेपाली खेलाडीहरूको यहाँ चाहिँ भव्य उपस्थिति छ, खेल भइरहेको छ। अनि सगरमाथा टेलिभिजन चलिरहेछ, लाइभ त होइन सर?
लाइभ होइन, लाइभ होइन, लाइभ कहाँबाट हुन्छ?
यो जति पनि देखिएको कम्पाउन्ड छ यो अहिले नेपाली मन्दिरको लागि, यो नेपाल एजुकेसनल एन्ड कल्चरल सेन्टरको लागि खरिद गरिएको नयाँ यो कम्पाउन्ड देखिरहनु भएको छ चारैतिर। यो हाम्रो क्यामेराले जति भ्याएको छ। र यहाँ भएका यी केही यी चाहिँ भनौँ न यी साना साना घरहरू पनि छन् यहाँ, तर मन्दिर चाहिँ अब नयाँ बन्नेछ। र आजै पनि यहाँ चाहिँ यो कमिटी पुनर्गठन भएको छ। नेपालमत.com को तर्फबाट नयाँ निर्वाचित सबैलाई बधाई र छिट्टै यो कम्पाउन्डमा नेपाली मन्दिर स्थापना होस् र हामी यहाँ पूजा गर्न आउन पाइयोस्, हाम्रो शुभकामना।
क्या मिठो छ भने लिने।